हेलो साथीहरू, नमस्ते, जय श्री राम, हर हर महादेव। फाइनली साथीहरू, आज चाहिँ म वीरगञ्जमा आइसकेको छु। यस हो, सही कुरा सुन्नुभयो। हामीले नारायणघाटमा, अहिले त म ट्रकमा हिँड्छु, धेरैले थाहा पाइसक्नुभयो होला। नारायणघाटमा हाम्रो नारायणघाटको गैँडाकोटको टुबोकमा चाहिँ हाम्रो कार्टुन लिएर आएको थियौँ हामीले ट्रकमा। अनि त्यो कार्टुन अनलोड गरेर चाहिँ अहिले वीरगञ्जमा के अरे त्यो परमानीपुर भन्ने ठाउँमा आएको छु कागज, त्यो कबाडी कागज लिनको लागि। अनि त्यही बिचमा चाहिँ मैले चाहिँ हाम्रो गुरुजीलाई चाहिँ भनेर ल म 1-2 घन्टा भए पनि यसो भिडियो बनाएर आउँछु, तपाईँ डाउनलोड गर्दै गर्नु भनेर चाहिँ सहमति गरेर चाहिँ म आएको छु। सो फाइनली अहिले चाहिँ म वीरगञ्ज बस पार्कमा आइसकेको छु होइन। अनि आज म वीरगञ्ज बस पार्कमा के कस्तो गाडीहरू छ होइन, अल नेपाल कुद्ने गाडीहरू कस्ता कस्ता डिजाइनका छन्, कस्ता कस्ता छन् भन्ने कुरा चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। र अर्को कुरा, मसँग समय चाहिँ धेरै कम छ होइन। म चाहिँ खासमा नास्ता खाने समयमा नास्ता नखाइकन राजनले चाहिँ नास्ता खान थाल्यो, म चाहिँ नास्ता खाने समयलाई म्यानेज गर्नको लागि भोकै भए पनि तपाईँहरूको लागि र प्लस मेरो लागि कन्टेन्टको लागि भए पनि म यहाँ आएको छु बस पार्कमा। अब म केही नबोली सरासर तपाईँहरूलाई गाडी देखाउने छु। अरू यताउति सम्पर्क स्टाफ त्यो चाहिँ म गर्ने छुइनँ। सकभर कोही भेटिहाल्यो भने त आफ्नो ठाउँमा छ, नभए म गाडीभित्र छिरेर यो त्यो गर्ने छुइनँ, किनभने हामीले अलरेडी गाडीहरू देखिसकेका छौँ। एसी गाडी, भिआइपी सोफा भनेपछि त्यही नै हो लगभग होइन। अब त्यही हो, वीरगञ्जमा बन्ने गाडीहरू चाहिँ राम्रो राम्रो हुन्छ भन्ने चाहिँ तपाईँ सबैलाई थाहा भएकै कुरा हो। अब त्यही कुरालाई मध्यनजर गर्दै हामी चाहिँ ननस्टप भिडियो बनाउन गइरहेका छौँ। वीरगञ्ज बस पार्कमा के कस्ता गाडीहरू चल्छन् त, अल नेपाल कुद्ने गाडी कस्ता कस्ता छन् भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। सो किप वाचिङ, रमाइलो हुनेवाला छ। ल फर्स्टमै हामी हेऱ्यौँ है, यो अनमोल भन्ने एउटा गाडी रहेछ एसी, वीरगञ्ज बुटवल भैरवा सुनौली, सुनौली भैरवा सुनौली कुद्ने गाडी यस्तो रहेछ है, एसीवाला। यहाँ अर्को गाडी छ सारा, यो पनि वीरगञ्जबाट भैरवा सुनौली। यो चाहिँ हामीसँग दाउन्ने कोकालोमा धेरै कम्पिटिसन परिरहेको हुन्थ्यो गाडी। ल यस्तो छ, धेरै भेटिरहेको गाडी हुन्थ्यो नि त गाडी चाहिँ होइन। ए यस्तो छ, हेर्न सक्नुहुन्छ। अनमोल चाहिँ पछाडिबाट ऊ त्यस्तो छ, यो चाहिँ यस्तो छ। ल यहाँ चाहिँ हाम्रो अगाडि एउटा कोसी भन्ने रहेछ, न्यू कोसी सत्कार डिलक्स गाडी हो यो है। यो चाहिँ ए 81 22, ए हामीले हेरेको गाडी रहेछ यो महादुर्गा, अहिले महादुर्गा भइसकेको रहेछ, वीरगञ्जमा आइसकेको रहेछ गाडी। वीरगञ्जबाट सुर्खेत कोल नेपालगञ्ज चल्दो रहेछ गाडी।
तो बिगबे करतौ, जितना रहतौ उतना भीतर रहतौ न।
ल हेर्न सक्नुहुन्छ। ए अनि यतापट्टि छ दाई भाइ ट्राभल्स वीरगञ्ज मलङ्गवा लिलेन कम्पनी गाडी रहेछ। एउटा यता अझै रहेछ, के हो यो चाहिँ, टाइगर जिन्दा है। यहाँपट्टि हाम्रो अगाडि हेर्न सक्नुहुन्छ बिहानी छ, काकरभिट्टा वीरगञ्ज यो नाइट कुद्ने एसी गाडी यस्तो छ। ल आज मैले कुनै पनि गाडीको भित्र चाहिँ छिर्दिनँ है, किनभने नयाँ ठाउँ छ, मलाई अप्ठ्यारो पनि धेरै लाग्छ। काठमाडौँ नारायणघाट चल्ने महादेव, यो चाहिँ कुद्ने नै गाडी होला। वीरगञ्जबाट के कस्तो गाडी छ त होइन, अल नेपाल चल्ने वीरगञ्ज बस पार्कबाट छुट्ने गाडीहरू के कस्तो छ भन्ने चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। यहाँ अगाडि हेर्न सक्नुहुन्छ जलेको गाडी रहेछ दुईटा ना पाँचको। यो एसी गाडी नै हो कि डिलक्स हो, के भएर जलेको रहेछ, कहाँ हो कुनी। ल यो चाहिँ मलाई थाहा भएन है। यस्तो हुन्छ गाडी चाहिँ, जलेर ढुट्टो भएको रहेछ। यो के हो अब कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला है त। यतापट्टि अर्को रहेछ एउटा सनराइज भन्ने बन्दैछ, यो पनि पट्टासट्टाहरू उठिरहेको रहेछ। यो चाहिँ डिलक्सै हो जस्तो लाग्यो कि के हो, वाइफाई एयर सोफा। वीरगञ्ज बुटवल नेपालगञ्ज सुर्खेत दैलेख जाने गाडी र एयर सस्पेन्सन, एसी त होइन डिलक्स हो यो गाडी।
अनि यतापट्टि रहेछ सहयात्री एसी एयर बस। यो चाहिँ काठमाडौँ नै होला। ल काठमाडौँ कहाँबाट हो यो? वीरगन्जैबाट त होला नि, काठमाडौँ बनेपा। ल यस्तो छ है त। अनि यतापट्टि रहेछ वर्षा। हाम्रो जीवन राई दाईले चलाउने गाडी चाहिँ अब कुन हो होइन? यदि उहाँले पनि यो भिडियो हेर्नुभएछ र भने उहाँको चाहिँ समर्थक साथीहरूले हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, उहाँले कति नम्बरको गाडी चलाउनुहुन्थ्यो। हुन चाहिँ सुपर वर्षा नै चलाएको थाहा छ मलाई। यो 5694 नम्बरको रहेछ, वीरगन्ज काठमाडौँ, वीरगन्ज पोखरा। यो त हरियो प्लेट छ, यो चाहिँ के हो कुरै बुझिनँ। अनि त्यो पनि अब थन्के जस्तो लाग्यो, ऊ त्यहाँ पर छ बनेपा लेखेको। ल हेर्न सक्नुहुन्छ हाम्रो अगाडि एउटा अर्को सारा पनि छ एसी, यो पनि भैरवा वीरगन्ज कुद्ने गाडी, एसी खतरा छ यो त, अब के हेरेर राख्नु होइन। हाम्रो गुरुजी भित्रै हुनुहुन्छ सायद। अनि पानस डिलक्स रहेछ वीरगन्जबाट सुर्खेत नेपालगञ्ज। यो चल्छ र गाडी? I don't know, यो चल्छ चल्दैन जस्तो लाग्छ है। अनि यतापट्टि प्रिन्स शाह भन्ने रहेछ, काँकरभिट्टा वीरगन्ज। यो चाहिँ नाइट एसी हेर्न सक्नुहुन्छ, एसी गाडी हो। यता उदिता छ, यो पनि वीरगन्ज काँकरभिट्टा। यिनीहरूको त मैले स्पोर्टिङ सायद काँकरभिट्टामा गरिसकेँ जस्तो लाग्छ है। ल यस्तो छ गाडी, एयर बस हो, अब खत्रै हुन्छ। अनि यतापट्टि छ एउटा न्यू प्रगति एसी, तर यो चल्छ कि चल्दैन थाहा छैन। यो त धुलै धुलो छ, चल्दैन होला सायद। नासाको गाडीहरू अहिले त धेरै बसिसके, यस्तो छ। ल कमेन्ट गर्नु होला कसको हो न्यू प्रगति। यहाँ पनि छ है। यो I think थन्केको गाडी हो कि के हो, फेरि मान्छे भित्र बसिरहेछ। वीरगन्ज विराटनगर लेखेछ, खै कुद्छ जस्तो लाग्दैन है मलाई। प्रिन्सा महेन्द्रनगर वीरगन्ज। हामी गाडी मात्रै हेरौँ है कस्ता कस्ता गाडी छन्। कालिका दर्शन वीरगन्ज नारायणगढ धनगढी महेन्द्रनगर कुद्ने गाडी। यो चाहिँ डिलक्सै गाडी हो। अनि यतापट्टि रैना कोच, पहिलाको एकदम रैना सत्कार भनेको त वीरगन्ज खाएको गाडीहरू हो। यो लोगो हेर्न सक्नुहुन्छ। हाम्रो बुवा पनि यहीँबाट इस्टाब्लिस भएको गाडी लाइनमा वीरगन्जकै गाडी कुदाएर सत्कार। अनि यो छ रैना कोच। यिनीहरू कुद्दैन, अब यिनीहरू थन्के गाडी हो। यिनीहरू अब यो मोडल गाडी नै चल्दैन। हेर्न सक्नुहुन्छ वीरगन्जमा सेकेन्ड ह्यान्ड गाडी लिन चाहने साथीभाइहरूलाई पनि वीरगन्जमा आउनु हो भने चाहिँ धेरै गाडीहरू पाउँछ है। ओम शक्ति डिलक्स, मलाई थाहा छैन, म नयाँ मान्छे, सोध्नु घुम्नु एक चक्कर यसरी थाहा पाइहाल्नुहुन्छ। ए ओम शक्ति डिलक्स वीरगन्ज नारायणघाट बुटवल दाङ तुलसीपुर। ए थन्केको हो कि कुदेको, कुद्ने हो, म यो चाहिँ थाहा पाइनँ यार। गाडी त फेरि छ, यो त थन्केको गाडी हो, यो त कुद्दैन ल। अनि यतापट्टि मिसवा, यो वीरगन्जबाट बागलुङ बेनी मिसवा पोखरा अशोक लिल्यान्ड गाडी रहेछ। अनि यो डिलक्स, यो पनि थन्के गाडी है। एक जमानाको हिरो गाडीहरू हो नि यिनीहरू, थाहा छ नि। यही गाडीमा चाहिँ ठ्याक्कै को चढ्नु भएको होला कमेन्ट पनि गर्नुहोस् है। ल वीरगन्ज दाङ तुलसीपुर नासात। यिनीहरू त मैले खै लाइनमा कहिले पनि देखिनँ, यो थन्के गाडी होला सायद। ल फेरि यहाँ हेर्न सक्नुहुन्छ अर्को इच्छा कामना डिलक्स, इच्छा कामना डिलक्स चैनपुर शिवालय चोक पर्सा हुँदै काठमाडौँ। अब यहाँ आएर थन्केको छ गाडी, किनबेच भएको होला सायद, के हो। बिन्दाबासिनी डिलक्स पोखरा सौरा वीरगन्ज। ओहो यसको कलर चाहिँ दामी छ यार। अहिलेको नयाँ प्लेट चाहिँ यस्तो हुन्छ है, अहिलेको नयाँ प्लेट। अनि यतापट्टि टुरिस्ट छ, मेगा डिलक्स पोखरा नारायणगढ हेटौडा पोखरिया वीरगन्ज। ल ट्याक्कसँगले हेर्न सक्नुहुन्छ हाम्रो गाडी किङ अफ बसेस झापा, वीरगन्ज र काँकरभिट्टा चल्ने एसी गाडी। ल यो वीरगन्जबाट काँकरभिट्टा जाने रहेछ एसी गाडी, नाइटै होला त। अनि यो चाहिँ वीरगन्ज विराटनगर, यो डे कुद्छ होला सायद है त, सायद भन्छु मैले पनि नहेरेको हुन्छ कति गाडी, त्यही भएर म पनि कन्फर्म भन्न सक्दिनँ। अनि एउटा यतापट्टि रहेछ, यसमा केही लेखेको छैन, उदयपुरा लेखेको छ, मध्य प्रदेश। ल यो चाहिँ के हो मलाई थाहा भएन। यो चाहिँ जमजम डिलक्स वीरगन्ज काठमाडौँ डिलक्स गाडी है त। यो त चल्छ होला, स्टाफ कोही बसिराख्नु भएको छ भित्र।
पोखरा नारायणगढ हेटौडा वीरगञ्ज कलैया पोखरा कुद्ने गाडी के हो? पृथ्वी डिलक्स लिलेन कम्पनी गाडी। यता माछापुच्छ्रे डिलक्स पोखरा वीरगञ्ज। यस्तो छ है गाडी ट्याक्कसँगले भण्डारी। ल यता छ सुपर साधना, यो पनि पोखरा चल्ने रहेछ वीरगञ्जबाट। यतापट्टि रहेछ यी यस्तो गाडी न्यू नेवा डिलक्स पोखरा वीरगञ्ज। यहाँ छ रोयल नेपाल वीरगञ्ज काठमाडौँ। यो पनि त्यही छ। यो त थन्के गाडीहरू, कन्फर्म थन्के गाडी हो। ल यो रोयल नेपाल वीरगञ्ज काठमाडौँ। हामीले कहिले जिन्दगीमा नहेरेको गाडीहरू क्या, यिनीहरू नहेरिकन बुढो भयो। तर आज हाम्रो क्यामेरामा कैद हुँदैछ, हामी हेर्न पाउँदैछौँ कि वीरगञ्जबाट यस्तो गाडी पनि चल्दै थियो भनेर। ल पोखरा वीरगञ्ज हेर्न सक्नुहुन्छ यस्तो गाडी। नम्बर हेर्नु होला, कमेन्ट गर्नु होला। यदि तपाईँहरू साउ पर्नुभयो भने पनि कमेन्ट गर्नु होला, यसमा चढ्नु भएको पेसेन्जर पर्नुभयो भने पनि कमेन्ट गर्नु होला, र यसमा काम गरेको स्टाफ साथीहरू हो भने पनि कमेन्ट गर्नु होला। ल लर्ड बुद्ध पोखरा वीरगञ्ज, यो टुरिस्ट पोखरा वीरगञ्ज हेर्न सक्नुहुन्छ। यस्तो यो मोडल गाडी त पहिला चल्थ्यो, अहिले यदि छ र देख्न पाइयो भने खुसी कुरा हो यो चाहिँ। कहाँ चल्छ यो? पोखरा नै हो। अलिकति हेरेँ ल, ल हेर्नुहोस्। ओहो दामी छ, टाटाको गाडी रहेछ यो मोडल गाडी। ओहो पहिलाको त हिरो हो नि, अहिले पो अब दुनियाँ नयाँ गाडी आएर है। अगाडि क्याबिनमा यस्तो सिट हुन्थ्यो कि यस्तो हुन्थ्यो कि यस्तो। ल यस्तो गाडी हुँदाखेरि चाहिँ ओहो भन्ने हुन्थ्यो। हाम्रो बुवाहरूले यस्तैमा काम गर्नुभएको। ल यो पनि हेरियो। धेरै समय भएको म सब स्टाफलाई यहाँ जम्मा गरेर बोल्थेँ, के गर्नु साथी हतार छ है। यो के हो? अशरफ टाइगर कि के हो? अशरफ टाइगर नै लेखेको छ है। ल माछा पुच्छ्रे पोखरा वीरगञ्ज। ल यो पनि जाने नै गाडी हो, स्टाफ हुनुहुन्छ साथी। यो त राम्रै गाडी छ, बन्दैछ। बागलुङ बेनी पोखरा वीरगञ्ज भनेपछि म वीरगञ्जको पोखराको लाइनमा छु क्या। साथी एसी दुइटै साथी साथी रहेछ। ल साथी साथी मिलेर काम गर्छन् ओहोरदोहोर। पोखरा काँकरभिट्टा छ, तर गाडी त यहाँ छ। के हो कुरो भनेको मेरो अवस्था फेरि यस्तो छ नि साथीहरू, म जस्तो काम गर्दैथिएँ त्यस्तै आएको छु क्या, चप्पलमा पुरै फोरै फोहोर भएर। ल हामी फेरि नेक्स्ट यतापट्टि आइसकेको छौँ। घोडाघोडी भन्ने छ गाडी। अब कहाँदेखि कहाँ चल्ने लेखेको छैन। घोडाघोडी त पश्चिमकै हुनुपर्ने हो। एउटा निली रहेछ यहाँ, निली त विराटनगरकै हुनुपर्ने हो। वीरगञ्ज निली एयरबस एसी खतरा गाडी छ। यिनीहरू त विराटनगरै चल्ने हो मेरो विचारले। हेर्न सक्नुहुन्छ निली कलर चाहिँ खतरा छ। राजन एसी धुलीखेल यो काठमाडौँ चल्ने रहेछ वीरगञ्जबाट। कलर चाहिँ वाउ छ, वाउ, हेर्न सक्नुहुन्छ। गाडीमा काम गर्ने स्टाफहरू कतिलाई त थाहा छैन नि त भिडियो यसरी गाडीको बनाउनु पर्छ, बन्छ छ भनेर। अनि त्यहाँहरू उहाँहरू चाहिँ अनौठो मान्नुहुन्छ क्या। साजन, यो पनि काठमाडौँ चल्ने रहेछ। साजन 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 मेरे दिलको तुझको सिपारे आजा। मलाई गीत शब्द आएन कि हल्का गुनगुनाइदिएको है त। हो सोल्टी खतरा तरिका सुतिरहेछ। एसी गाडी हेर्नुहोस्, सिसै सिसा भएको एसी गाडी है त। अनि यतापट्टि रहेछ सोना एसी वीरगञ्ज काठमाडौँ बनेपा। ल यो पनि खतरा गाडी छ। तपाईँ स्टाफ किन लुक्नु भएको? ल ल यहाँ अर्को रहेछ एसी, एसी नै हो ल, अनमोल। यतापट्टि टुरिस्ट रहेछ पोखरा वीरगञ्ज। अनि यो चाहिँ अनमोल भनेको कहाँ चल्दो रहेछ? बागलुङ बेनी वीरगञ्ज। ल अनमोल एसी है त, एसी गाडी। अनि यतापट्टि छ अर्को अनमोल। अनमोल ठुलो कम्पनी अरे नि त यहाँ वीरगञ्जको, धेरै गाडी छ अरे अनमोलको। वीरगञ्ज दाङ तुलसीपुर चढ्ने गाडी डिलक्स। अनि यहाँ पनि अनमोल, अनमोल एसी, यो पनि काँकरभिट्टा वीरगञ्ज। यो चाहिँ एसी नाइट चल्ने होला एसी गाडी। ल अनि यतापट्टि एउटा सगुन भन्ने छ वीरगञ्ज एक्सप्रेस। वीरगञ्ज एक्सप्रेस कहाँ जाने हो गाडी?
हेरौँ हामी अगाडिबाट। यहाँ भाइहरू पुरा काम गरेर बसिरहेछ। सगुन वीरगञ्ज पोखरा। यहाँपट्टि रहेछ एउटा पानस एसी एयर बस। यो चाहिँ कहाँ हो? अनमोल एसी, यो विराटनगर वीरगञ्ज। ल ल अर्को अनमोल यसरी पानस एसी कलैया वीरगञ्ज विराटनगर नाइट लिलेन कम्पनीको गाडी। यो चाहिँ स्याङ्जा गण्डकी यातायात, यो चाहिँ पोखरा नै भइहाल्यो वीरगञ्जबाट। यस्तो छ, यो पनि एसी गाडी रहेछ। अनि यतापट्टि अर्को छ पानस एसी कलैया विराटनगर, यो पनि नाइट एसी। अनि साकुरा भन्ने रहेछ विराटनगर, यो चाहिँ सानो गाडी। ल यसको पनि आयो साकुरा विराटनगर वीरगञ्ज, डिलक्स गाडी हो। अनि के हो यो? पटियाला डिलक्स मिस्वा वीरगञ्ज पोखरा। ल यस्तो यस्तो गाडीहरू छ है त वीरगञ्ज बस पार्कमा। एउटा यहाँ रहेछ, यो पनि सानै गाडी हो। अनि एउटा यहाँ छ डिलक्स गाडी, यो पनि कहाँ चल्ने हो यो? नेपालगञ्ज सुर्खेत स्टार डिलक्स। अनि यतापट्टि एउटा रहेछ विराटनगर वीरगञ्ज, यो पनि नाइटै होला एसी। ल काठमाडौँ लेखेको छ, कहाँ हो वीरगञ्जबाट? सगुन भन्ने गाडी है त। ल लास्ट तिनवटा रहेछ अब यहाँ। यो टुरिस्ट लेखेको छ पोखरा, यो कहाँ कान्छा सफारी, यो चाहिँ कहाँ थाहा भएन। अनि उतापट्टि रहेछ पानस एसी गाडी विराटनगर जाने वीरगञ्जबाट। फाइनली साथीहरू म चाहिँ गाडीमा आइसकेको छु। भिडियो पनि अब सकिसकेको छ। के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अनि मैले वीरगञ्जमा गाडी चाहिँ धेरै थोरै देखेँ, त्यति नै हो कि अझै गाडी हो या अर्को पनि बस पार्क छ र अर्को त छ जस्तो लाग्दैन, त्यही नै हो। तर गाडी मैले अलिकति थोरै देखेँ कि त्यति नै हो, म आफै कन्फ्युज भएँ। म हतार भएको कारणले कोहीसँग बुझ्न सोध्न पनि पाइनँ, नत्र त त्यहाँ काउन्टरतिर स्टाफहरूतिरसँग सोद्धाखेरि त थाहा हुन्थ्यो। अनि मैले गाडी धेरै थोरै देखेँ, धेरै त पोखराको देखेँ, काठमाडौँ अलिकति देखेँ, विराटनगरको थियो होइन। धेरै गाडीहरू मैले देखिनँ, काँकरभिट्टाको लागि थियो, अनि उता पश्चिमको लागि पनि अलिअलि थियो, त्यति नै देखेँ, अरू चाहिँ देखिनँ। त्यति नै हो कि अझै हो त्यो चाहिँ मलाई थाहा भएन। तपाईँहरू कमेन्ट गर्नुहोला, अझै कतै केही भए होइन, त अन्य ठाउँ पनि गाडी लाग्ने भए चाहिँ कमेन्ट गर्नुहोला। नेक्स्ट टाइम फेरि हामी आउँदा भरे त्यसलाई पनि कभर गर्ने प्रयास गर्नेछौँ। अनि अरू के भन्ने अब त्यही हो। आज अलिकति चोर जस्तै भएर म गएको थिएँ, आफै लाज लागिरहेको थियो, बाटोमा हिँड्दा पनि लाज लाग्यो, किनभने मेरो चप्पल पुरै धुरै धुरो थियो, खुट्टाहरू त्यो खुट्टा हात मुख नधोई हतारमै गयो, नास्ता खाने भने त नास्ता खाने टाइममा म गएको, अनि केही नगरी गएँ, बाटोमा त हिँड्दा लाज लागिरहेको थियो आफैलाई पनि। तर एउटा हुन्छ नि त अब मलाई गर्नै छ भन्ने रहर, त्यही भएर चाहिँ मैले भिडियो गर्नको लागि गएँ होइन। अब एउटा वीरगञ्जको रहर सोच सब मलाई त लागेको थिएन कि वीरगञ्जको बनाउँछु भनेर, तर बनाएँ। अब लास्ट एउटा राजविराज बाँकी छ, अब त्यो पनि कुनै न कुनै दिन भगवान्को कृपाले मिल्छ नै, बिस्तारै ल्याउनेछु त्यसको पनि भ्लग होइन। र अब यो भ्लग पनि के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। अनि प्लस नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै नयाँ भिडियोहरू तपाईँको चाहिँ अगाडि डिस्प्लेमा आइराख्नेछ भन्दै यो भ्लगबाट छुट्यौँ। फेरि नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ। त्यतिन्जेलसम्म राम्ररी बस्नुहोला, स्वस्थ व्यस्त अनि मस्त रहनुहोला। हस्त भाइ, जय Nepal, love you all guys, peace.